नमस्कार सबैमा, स्वागत गर्न चाहन्छु तपाईलाई मेरो अफिसियल युट्युब च्यानल सुभाष ढकाल अफिसियलमा चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सुभाष ढकाल अफिसियल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईलाई बारम्बार मैले यसरी चाहिँ जानकारीका भिडियोहरू ल्याउने क्रममा चाहिँ तपाईको मोबाइलमा चाहिँ सरलताका साथ चाहिँ आइपुगोस् है त। सो सदा झैँ तपाईको जानकारीका भिडियोहरू ल्याउने क्रममा म अहिले हाल डेनमार्कमा छु अनि डेनमार्कमा चाहिँ धेरै पोर्तुगलबाट आएका साथीहरू धेरै हुनुहुन्छ। अनि पश्चात पोर्तुगलबाट अनि आएका साथीहरूले चाहिँ डेनमार्कमा चाहिँ आफ्नो बुवा आमाहरू ल्याउने पनि मैले धेरै देखेको छु। अनि धेरै साथीहरूले मलाई प्रश्न पनि गर्नुभएको छ, जस्तै तपाईँको नेपालबाट चाहिँ बुवा आमा डेनमार्क लिएर आएर फेरि तपाईँको चाहिँ पोर्तुगल गएर चाहिँ कागजपत्र बनाउन सकिन्छ कि सकिँदैन, सकिन्छ कि सकिँदैन होइन, टिआरसी कार्ड एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजना साथीहरूले चाहिँ प्रश्न गर्नुभएको थियो होइन। जस्तै मैले गएको भिडियोमा डेनमार्क यदि ल्याउनु भएको छ भने डेनमार्क पनि एप्लाई गर्न मिल्छ है, भिजा दिने नदिने गभर्मेन्टको हातमा भयो होइन, इमिग्रेसनको हातमा भयो, तर एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा मैले चाहिँ मिल्छ भनेर भिडियो हालेको थिएँ। यदि तपाईँले हेर्नुभएको छैन भने डेनमार्क पनि एप्लाई गर्न मिल्छ, त्यो भिडियो चाहिँ गएर चाहिँ चेक गर्नुहोला। प्लेलिस्टमा गएर हेर्नुभयो भने इन्फर्मेसन भिडियोमा गएर तपाईँले चाहिँ थाहा पाउनुहुनेछ है त। अब लागौँ अर्को विषयवस्तुतर्फ। जस्तै डेनमार्क त ल्याउनु भयो बुवा आमा होइन, त्यस पश्चात तपाईँले पोर्तुगल गएर कागजपत्र बनाउन मिल्छ कि मिल्दैन भन्ने कुराको जानकारी है त। सो मैले आजको यस भिडियो बनाइराख्दाखेरि एकजना मित्र जसले चाहिँ आफ्नो आमा लिएर आउनुभएको थियो र उहाँले चाहिँ पोर्तुगल गएर चाहिँ आफ्नो आमाको टिआरसी एप्लाई गरिसक्नु भएको जानकारी उहाँसँगबाट लिएर मिल्ने रहेछ है। मैले पहिला अरूको त थाहा पाएको थिएँ, तर चाहिँ स्वयं कुरा गरेर चाहिँ मैले चाहिँ जानकारी लिन पाएको थिएन होइन। त्यसले गर्दाखेरि यो मिल्ने रहेछ भन्ने कुराको जानकारी सबैजना साथीहरूलाई दिन सकियो भने कतिपय साथीहरूले बुवा आमा ल्याएर पनि मिल्दैन होला भन्ने सोचेर नेपाल पठाएको अवस्था पनि छ धेरैको। त्यसले गर्दाखेरि यस भिडियो मार्फत चाहिँ केही साथीहरूलाई जानकारी होस्, एप्लाई गर्न मिल्ने रहेछ भन्ने होस् भन्ने हेतुले चाहिँ तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु। र मैले केही कागजातहरू चाहिँ साथीको जानकारी अनुसार ती कागजातहरू पनि म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, ताकि तपाईँले चाहिँ एप्लाई गर्नु पूर्व चाहिँ तपाईँले चाहिँ त्यो कागजपत्रहरू रेडी गर्नुभयो भने एटलिस्ट तपाईँलाई चाहिँ सजिलो हुनेछ है त। सो जस्तै अब तपाईँ डेनमार्क हुनुहुन्छ, ल ठिक छ, बुवाआमा ल्याइसक्नुभयो, अब यस पश्चात के गर्ने त होइन। म यस भिडियो मार्फत के भन्न चाहन्छु भने यदि तपाईँले चाहिँ स्वयं एप्लाई गर्ने हो भने थोरै च्यालेन्जिङ हुनसक्छ, किनभने पोर्तुगलमा अहिले तपाईँको चाहिँ एपोइन्टमेन्ट पाउनलाई चाहिँ एकदम मुस्किल छ होइन। त्यसले गर्दाखेरि यस भिडियो मार्फत के पनि भन्न चाहन्छु भने जुन साथीले एप्लाई गर्नुभएको थियो उहाँले चाहिँ लयर थ्रु काम गर्नुभएको थियो होइन। सो अब यदि तपाईँले आफैले एप्लाई गर्न चाहनुहुन्छ भने मिल्छ भन्ने कुरा थाहा भयो, लयरलाई दिने हो, एआइएमएल बुवाआमाको कागज लयरबाट पनि एक्सेप्ट गरेको छ भने तपाईँको पनि एक्सेप्ट गर्छ। तर के हो कि कतिपय नियमका कुराहरू, कानुनका कुराहरू तपाईँ हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि लयर थ्रु काम गर्नुभयो भने तपाईँलाई चाहिँ केही सहजता चाहिँ पक्कै हुनेछ। आफूले गर्नभन्दा आफूले गर्दा अलिकति बढी च्यालेन्जिङ हुन्छ कि जस्तो लाग्छ मलाई होइन। तर पनि जस्तै लयर थ्रु गर्दाखेरि चाहिँ के के किसिमका डकुमेन्टहरू माग्यो होइन, त्यो चाहिँ म तपाईँलाई चाहिँ यस भिडियो मार्फत चाहिँ जानकारी गराउँछु है त। जस्तै सबैभन्दा महत्त्वपूर्ण कुरा, अब लयर थ्रु गरिसके पछाडि एपोइन्टमेन्टको हाम्रो समस्या भएन, लयरले चाहिँ एपोइन्टमेन्ट लिएर राखिदिन्छ, त्यही अनुसारले तपाईँले चाहिँ कुरा गर्नुभयो भने होइन। अनि त्यस पश्चात तपाईँले पोर्तुगल गएर गर्नुपर्ने काम भनेको चाहिँ के के हुन्छ त है, म चाहिँ वान बाई वान भन्न चाहन्छु। धेरै त्यस्तो केही पनि छैन, केही कम्प्लिकेसन छैन, त्यसले गर्दाखेरि त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ नहुने रहेछ है त। सो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको चाहिँ लिगल इन्ट्री गर्नुपर्ने हुन्छ सुरुमा। जसरी तपाईँको नयाँ मान्छेहरू जानुहुन्छ होइन, उहाँहरूको पनि लिगल इन्ट्री गर्नुपर्ने हुँदो रहेछ। यो चाहिँ लयरले भनेका कुराहरू जसरी साथीले गर्नुभएको थियो त्यो अनुसार मैले तपाईँलाई चाहिँ बताइरहेको छु है त। अब मान्छे पछि फरक, लयर पछि फरक अथवा चाहिँ एआइएमए पछि फरक हुन पनि सक्छ, त्यो फेरि इन the future त्यसमा चाहिँ केही भन्न सकिन्न। तर उहाँले कसरी बनाउनु भयो भन्ने कुराको जानकारी म तपाईँलाई चाहिँ भन्न चाहन्छु है त, ताकि तपाईँले चाहिँ सुरुवात गर्ने क्रममा चाहिँ ए यसो गर्नुपर्ने रहेछ है भनेर तपाईँलाई थोरै मेन्टालिटी चाहिँ प्रिपेयर हुनुभयो भने सजिलो होला भन्ने हिसाबले है त। सबैभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ आएर चाहिँ गर्नुपर्ने भनेको चाहिँ लिगल इन्ट्री भयो पोर्तुगलमा होइन। अनि त्यस पछाडि तपाईँले चाहिँ फिनान्स भर्नुपर्ने हुन्छ।
अनि त्यस पश्चात तपाईँले चाहिँ सोसियल एप्लाई गर्नुपर्ने हुन्छ। सोसियल पनि अहिले चाहिँ सजिलै दिँदो रहेछ, साथीको भनाइअनुसार अहिले अलिकति सहज गराएको छ, केही पनि टेन्सन रहेनछ सोसलको भनेर भन्नुभएको छ। सोसल पनि एप्लाई गर्नुहोस् होइन। त्यस पश्चात तपाईँले चाहिँ जुन्ता दि फ्रेगोजियामा गएर चाहिँ जुन्ता बनाउनुहोस्, एउटा चाहिँ ठेगाना। अहिले फेरि जुन्ताको लागि एकदमै समस्या छ, जस्तो पाए त्यस्तो ठाउँबाट चाहिँ जुन्ता नबनाउनु होला होइन। धेरैजनाले एकै ठाउँमा बनाएको जुन्ताले गर्दाखेरि समस्या परेको मैले भिडियो पहिला पनि हालिसकेको छु होइन। जुन्ता पनि बनाउनु पर्ने हुन्छ। अनि त्यस पश्चात तपाईँलाई चाहिँ लयरले चाहिँ एउटा प्रोकुरासा बनाउन लगाउँछ, ताकि तपाईँको अनुपस्थितिमा यदि कागजात केही फाल्ता आयो, केही भयो भने चाहिँ लयरले काम गर्ने भन्ने हिसाबले चाहिँ त्यो पनि बनाउनु पर्ने रहेछ। त्यो उसले बनाइदिन्छ, तपाईँले चाहिँ जस्ट साइन गर्नु पर्ने मात्रै हुन्छ है त। अब त्यस पश्चात तपाईँले नेपालबाट खास लिएर आउनुपर्ने डकुमेन्ट के हो त भनेर तपाईँलाई जिज्ञासा हुन पनि सक्छ होइन। सो नेपालबाट ल्याउनु पर्ने भनेको चाहिँ नेपाली पुलिस रिपोर्ट तपाईँले चाहिँ नेपाल छोडेको दिन, जस्तै डेनमार्क आउनुभएको थियो भने त्यो डिपार्चर पछाडिको चाहिँ तपाईँले चाहिँ नेपाली पुलिस रिपोर्ट, अहिले त अनलाइन एप्लाई गर्न मिल्छ होइन। अनलाइन एप्लाई गरेर अनि परराष्ट्रको छाप पनि अनलाइन नै हाल्न मिल्ने हुन्छ पैसा तिरेर, त्यो एउटा गर्नुपर्ने हुन्छ। नेपाली पुलिस रिपोर्ट भयो होइन। अनि तपाईँको रिलेसन भेरिफिकेसन सर्टिफिकेट अनि बर्थ सर्टिफिकेट। अब जस्तै तपाईँको बर्थ सर्टिफिकेट कसको भन्ने कुरा हुनसक्छ। बर्थ सर्टिफिकेट चाहिँ आमा बुवाको होइन कि छोराछोरीको। जस्तै मैले मेरो बुवा आमाको एप्लाई गर्न खोज्दैछु भने मेरो जन्मदर्ता चाहियो, ताकि त्यो जन्मदर्तामा चाहिँ बुवा तथा आमाको चाहिँ नाम रहेको हुन्छ अनि ल है छोरा उनै रहेछ है भन्ने कुराको चाहिँ प्रुफ त्यहाँबाट चाहिँ हुन्छ, किनभने त्यहाँ नागरिकता नम्बरदेखि लिएर हरेक कुरा हुन्छ, डिटेल्स होइन। त्यसले गर्दाखेरि अनि फेरि रिलेसन भेरिफिकेसन चाहिँ किन त फेरि भन्ने हुनसक्छ, त्यो पनि बनाउनुहोस्। कहिलेकाहीँ तपाईँको चाहिँ त्यो हामी सबैले एप्लाई गर्दाखेरि त्यो दिने भएको कारणले गर्दाखेरि एआइएमए होस् अथवा चाहिँ अहिले त एआइएमए भएको छ, सेफबाट एआइएमएमा चाहिँ परिवर्तन भएको छ, उनीहरू युज टु भइसके त्यो डकुमेन्ट लिनको लागि। सो त्यो चिज पनि बनाउनुहोस्, खासै केही खर्चको कुरा भएन त्यत्रो डकुमेन्ट बनाउँदाखेरि। एउटा रिलेसन भेरिफिकेसन पनि बनाउनुहोस्, त्यस पश्चात तपाईँको चाहिँ बर्थ सर्टिफिकेट पनि बनाउनुहोस्। अनि त्यस पश्चात तपाईँले चाहिँ यदि डेनमार्क बस्दाखेरि होस् अथवा पोर्तुगल बस्दाखेरि होस्, यदि पैसा पठाएको स्लिप छ भने कम्तीमा पनि 5-6 वटा चाहिँ पैसा पठाएको स्लिप चाहिँ रेडी गर्नुहोस् भन्न चाहन्छु। अझ के भन्न चाहन्छु भने रिसेन्ट पेमेन्ट स्लिप है, रिसेन्ट चाहिँ नेपाल पैसा पठाएको तपाईँले जस्तै अहिले एप्लाई गर्दै हुनुहुन्छ भने, अहिले एप्लाई गर्ने सोच गर्नुभएको छ भने पहिलेदेखि तपाईँले चाहिँ 4-5 वटा 6 वटा चाहिँ पैसा पठाएको स्लिप रेडी गरेर यदि तपाईँसँग छैन भने कृपया अहिले नगर्नुहोस् भन्न चाहन्छु म। त्यो एकदमै महत्त्वपूर्ण कागज हो। यो चाहिँ सुन्दा सामान्य लाग्न सक्छ, तर यो पैसा पठाएको स्लिप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ के प्रुभ गर्छ भने बुवा आमाको चाहिँ यो ल सुभाष ढकाल बाहेक अरू कुनै विकल्पै रहेनछ, त्यसले गर्दाखेरि भन्ने कुराको चाहिँ एउटा एकदमै गुड इक्जाम्पल बन्न जान्छ, एकदमै प्रुभ हुन जान्छ कि बुवा आमा यो बिना केही कुरा गर्नलाई सम्भवै रहेनछ होइन, फाइनेन्सियल्ली पनि यसले हेर्ने रहेछ भन्ने कुराको एउटा एकदमै राम्रो इक्जाम्पल बन्छ यो चाहिँ। सो पैसा पठाएको स्लिप चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि अर्को कागज यदि बनाउन सक्नुहुन्छ भने एक्लो छोरो अथवा चाहिँ एक्लो छोरी हो, ऊ बाहेक हाम्रो कोही पनि छैन भनेर सामान्य एउटा चाहिँ कागज बनाएर त्यसलाई परराष्ट्रमा चाहिँ छाप हान्न सक्नुभयो भने पनि राम्रो हुनेछ है त। अनि त्यस पश्चात अर्को चाहिँ एउटा नर्मल कागजपत्र होइन, फाइनेन्सियल्ली पनि बुवा आमालाई चाहिँ सबै म आफूले नै हेर्नुपर्छ, बुवा आमाको चाहिँ यहाँ चाहिँ केही पनि छैन, म बाहेकको विकल्प छैन भनेर एउटा चाहिँ फाइनेन्सियल सपोर्ट डकुमेन्ट पनि तपाईँले बनाउन सक्नुभयो भने चाहिँ सजिलो हुनेछ है त। अब यो डकुमेन्ट चाहिँ विशेष गरी तपाईँको किन थाहा छैन, तर परराष्ट्र मन्त्रालयमा चाहिँ छाप नै हान्दिन्न है। यो त्यो ठुलै पावर लगाउनुपर्छ यो छाप हान्नको लागि। इभन मैले मेरो आमाको एप्लाई गर्ने बेलामा पनि छाप लगाउनै सकिनँ, यो खास किन हो थाहा छैन, कतिपयको छाप लागेर आएको छ, कसरी पावर लगाएर हान्नुभयो थाहा छैन होइन। मैले पनि छाप लगाउन सकिनँ त्यो बेलामा। त्यसले गर्दाखेरि यो डकुमेन्ट बनाउन सक्नुभयो भने यसले पनि अझै हेल्प हुन्छ भनेर भन्न चाहन्छु म होइन। सो यी मैले भनेका निम्न डकुमेन्टहरू चाहिँ एटलिस्ट तपाईँले चाहिँ रेडी गरेर राख्नुहोस् भन्न चाहन्छु। अनि आफैले एप्लाई गर्दाखेरि एकदम च्यालेन्जिङ हुन सक्ने भएकाले लयर थ्रु काम गर्नुभयो भने तपाईँले चाहिँ सजिलोसँग आफ्नो बुवा आमाको चाहिँ कागजपत्र टिआर चाहिँ तपाईँले पोर्तुगलमा चाहिँ एप्लाई गर्न मिल्छ। किनभने लगभग हामी 2-3 वर्षदेखि डेनमार्क बसेको कारणले गर्दाखेरि आइआरएस बुझाउन सकिन्न होइन। आइआरएस नभइसके पछाडि फेरि धेरै क्रस क्वेसनहरू गर्ने हुनसक्छ। तपाईँलाई थाहै छ पोर्तुगलमा चाहिँ केही काम गर्न जाँदाखेरि त्यहाँ गएर उनीहरूलाई चित्त बुझेन, केही भएन भने "Não, não dá pra fazer, जा" भनेर भनिदियो भने त्यो 3 सेकेन्डमै काम सकिन्छ त्यहाँ, होइन? त्यहाँ चाहिँ हुन्छ भनेर उठ्नु बाहेकको विकल्प केही हुँदैन। त्यसले गर्दाखेरि आफैले एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति च्यालेन्जिङ हुनसक्छ, होइन? त्यसले गर्दाखेरि लयर थ्रु गर्नुभयो भने निम्न यो सामान्य डकुमेन्टहरू तपाईँले बुझाएर चाहिँ आमाको, बुवाको तपाईँको चाहिँ कागजपत्र चाहिँ सजिलै टिआरसी चाहिँ लिन सकिन्छ पोर्तुगलमा, होइन? त्यो छ। जस्तै तपाईँको डेनमार्क बसेका साथीहरूलाई मात्रै नभएर यदि तपाईँ बेल्जियम, स्विजरल्यान्ड जहाँ कहीँ पनि बस्नुभएको छ र पोर्तुगिज नेसनालिटी तपाईँको छ भने पोर्तुगलमा गएर यसरी चाहिँ बनाउन सकिन्छ है। सो यो भिडियोलाई चाहिँ धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु। कतिपय साथीहरूले मिल्दैन होला भनेर बसेका साथीहरूलाई पनि मिल्ने रहेछ है, गर्न मिल्ने रहेछ भनेर जानकारी पनि होस्, यो हिसाबले पनि सेयर गरिदिनु होला भन्न चाहन्छु म, होइन? सामान्यतया डकुमेन्ट त्यही नै हो। नेपालबाट लिएर आउनुपर्ने तपाईँको नेपाली पुलिस रिपोर्ट भयो, रिलेसन भेरिफिकेसन भयो, बर्थ सर्टिफिकेट भयो, होइन? त्यस पछाडि अघि मैले भनेका फाइनेन्सियल सपोर्टिभ डकुमेन्ट यदि बनाउन सक्नुहुन्छ भने त्यो बनाउनुहोस् भनेर भन्छु म, होइन? अनि सोसल फिनान्स, जुन्ता अनि पैसा पठाएको स्लिप र लिगल इन्ट्री, त्यही नै हुन् लयरले माग्ने भनेका, होइन? यो बाहेक अरू धेरै त्यस्ता डकुमेन्ट जस्तै तपाईँको चाहिँ अब पासपोर्टहरू त तपाईँसँग भइहाल्छ, भिजाको कपीहरू तपाईँसँग भइहाल्छ, ती सामान्य कुराहरू त यहाँ उल्लेख गर्न परेन, होइन? अनि तपाईँले आफ्नो कार्ताउ सिदादाउहरू दिनुपर्ने कुराहरू त त्यो तपाईँसँगै भएकाले मैले चाहिँ यहाँ मेन्सन गरिनँ। यो चाहिँ बनाउनु पर्ने, पहिले बनाउनु पर्ने हुनाले चाहिँ तपाईँलाई चाहिँ मेन्सन गरेको छु। अब यस भिडियो मार्फत के पनि भन्न चाहन्छु भने मैले भनेका यी डकुमेन्ट बनाएर मात्र तपाईँको चाहिँ भिजा लाग्छ भन्ने होइन है। यो चाहिँ कमसेकम यी कागजपत्रहरू तपाईँले रेडी गर्नु भएन, तपाईँले गर्ने बेलामा चाहिँ केही सहज होस् भन्ने हिसाबले एउटा जानकारीको रूपमा तपाईँहरूलाई चाहिँ यो भिडियो मैले दिएको मात्रै हो है त, ताकि तपाईँलाई चाहिँ थाहा होस्, ओहो ल है, यो डकुमेन्ट चाहिँ बनाउनु पर्ने रहेछ भनेर चाहिँ दिमागमा मेन्टली प्रिपेयर हुनुभयो भने केही सहजता चाहिँ डेफिनेटली मिल्नेछ भनेर भन्न चाहन्छु है त। सो यिनै हुन्। म तपाईँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। यस किसिमका जानकारीका न्युजहरू आगामी दिनमा मेरो युट्युब च्यानल सुभाष ढकाल अफिसियलमा आउने नै गर्नेछ, होइन? यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला र माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आफूलाई चाहिएको छैन यो भिडियो, यो जानकारी तपाईँलाई चाहिँ एप्लिकेबल छैन भने पनि अर्को साथीलाई सेयर गरिदिनु, किनभने अर्को साथीले खोजिरहेको हुनसक्छ, गर्न मिल्ला नमिल्ला भनेर चाहिँ दोधारमा बसेको हुनसक्छ, होइन? त्यसरी चाहिँ एकअर्कामा चाहिँ जानेको कुराहरू चाहिँ सेयर गर्ने गरौँ है त। सो आगामी दिनमा अर्को भिडियोमा भेट्ने बाचाका साथमा आजको लागि चाहिँ बिदा हुन चाहन्छु। So till then, stay safe, stay alert. Thank you very much. Thank you. नमस्कार। Thank you.